नमस्कार, गोरखापत्र लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँहरूलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका क्रममा जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सहयोग पुर्याउने हेतुले यो भिडियो निर्माण गरिएको हो। आजको भिडियोमा हामी गोरखापत्रबाट विक्रम सम्वत 2081 वैशाख 12 गते प्रकाशन भएका कन्टेन्टहरू समावेश गरेका छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, अन्तर प्रदेश खेलमा प्रथम हुने सफल प्रदेश कुन हो? यसको उत्तर रहेको छ बागमती प्रदेश। खेल आयोजना बागमती प्रदेशमा भएको थियो। खेल सञ्चालन 2080 चैत्र 2 देखि 8 मा भएको थियो। उद्घाटन भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको हो। खेल सङ्ख्या 9वटा रहेको छ, जसमा volleyball, football, cricket, boxing, karate, taekwondo, athletic, badminton र पौडी रहेका छन्। समापन हेटौँडाको पिप्ले क्याम्पा रङ्गशालामा भएको हो। पदक तालिकाको यहाँ तालिका उल्लेख गरेको छ। विभिन्न प्रदेश स्वर्ण, रजत, काँस्य र जम्मा गरी गरेको छ। सबैभन्दा धेरै स्वर्ण पदक बागमतीले 61वटा, रजत 42वटा र काँस्य 36वटा गरी 139वटा पदक हासिल गरेको छ। यसका साथसाथै क्रमशः सुदूरपश्चिम यो स्वर्णको आधारमा सुदूरपश्चिम दोस्रो भने उसको जम्मा पदकको आधारमा कोशी दोस्रो रहेको छ। यसै गरी क्रमशः सबैभन्दा अन्तिममा मध्य प्रदेश 3वटा स्वर्ण, 3वटा रजत र 15वटा काँस्य गरी 21वटा पदक जितेको छ। क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमै पहिलो सावर बन्जी कहाँ सञ्चालन भएको गरिने भएको छ? यसको उत्तर रहेको छ पोखरामा। पोखरामा चाहिँ नेपालकै पहिलो सावर बन्जी सञ्चालन गरिने भएको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, विक्रम सम्वत 2080 चैत्र 28 मा सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले एमबीबीएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ? यसको उत्तर रहेको छ 35 लाख। चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले दिएको महत्त्वपूर्ण सुझावहरू यहाँ उल्लेख गरिएको छ। उत्तर यसमा रहेको छ, एमबीबीएस तहको अधिकतम शुल्क 35 लाख र बीडीएस को 18 लाख रुपैयाँ तोक्न सिफारिस गरेको छ। मेडिकल कलेजहरूले भर्ना सूचनामै शुल्कको विवरण र विषयगत रूपमा उपलब्ध सिट सङ्ख्या अनिवार्य खुलाउनु पर्ने, मेडिकल शिक्षामा देखिएका विकृति र विसङ्गतिलाई बढावा दिने वा अनियमितता गर्ने त्रिवीका तत्कालीन उच्च पदस्थ अधिकारीहरू लगायतका माथि कारबाही सिफारिस समेत गरिएको, निजी मेडिकल कलेजलाई एकै स्थानमा 700 शय्याको अस्पताल सञ्चालन गर्नुभन्दा दुर्गम क्षेत्र तथा हिमाली र पहाडी जिल्लामा मापदण्ड तय गरी कम्तीमा 3 देखि 5 जिल्लामा आउटरिच अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान राख्न उपयुक्त हुने उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर अर्को भनेको छ, विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा रहेको 3 सदस्यीय आयोगमा डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य रहेका थिए। आयोगले 2074 माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन 6 वर्षसम्म सार्वजनिक हुन सकेको थिएन। क्वेसन नम्बर 4 मा रहेको छ, गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 4 गते। क्वेसन नम्बर 5 मा रहेको छ, नागढुङ्गा सिस्ने सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो, ब्रेक थ्रु कहिले गरियो भनेर उल्लेख गरेको छ। विक्रम सम्वत 2081 वैशाख 3 गते। निर्माण सुरु भएको 53 महिनापछि मुख्य सुरुङ छिचोलिएको हो। 2076 कार्तिकदेखि सुरुङ निर्माण सुरु भएको थियो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो। यसअघि 2080 साउन 32 गते सो आयोजना अन्तर्गत आपतकालीन उद्धार त्यो सुरुङ छिचोलिएको थियो। क्वेसन नम्बर 6 मा रहेको छ, अमेरिकाको Portland State International Open Friendship Taekwondo च्याम्पियनसिपको सहयोगी संस्थाका रूपमा नेपालको स्थापना कहिले भयो भनेर यहाँ उल्लेख गरेको छ। यसको उत्तर रहेको छ 2081 वैशाखमा, 2024 अप्रिलमा नेपाल चाहिँ त्यसको नेपालमा त्यो संस्थाको स्थापना भएको। क्वेसन नम्बर 7 मा रहेको छ, महालेखा परीक्षकमा कसलाई नियुक्ति गरियो? यसको उत्तर रहेको छ तोयम राया। तोयम रायालाई चाहिँ 2081 वैशाख 6 गते महालेखा परीक्षकको रूपमा नियुक्ति गरिएको हो। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा रायालाई सो पदमा नियुक्त गरिएको हो। रायाले सोही दिन नै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को को हुनुहुन्छ? यसको उत्तर रहेको छ निर्मल पूर्जा। निर्मल पूर्जाले चाहिँ बिना अक्सिजन 13वटा हिमाल आरोहण गरिसक्नु भएको छ। गत सिजनमा पाकिस्तानका 5वटा हिमाल बिना अक्सिजन 24 दिनमा सफल आरोहण गर्नुभएको थियो। उहाँले 2081 को नयाँ वर्षको दिन 8000 मिटर अग्ला विश्वको अग्ला शिखरको चाहिँ 44 पल्ट आरोहण गरेर एकैजनाले धेरै पटक अग्ला शिखर चढ्ने कीर्तिमानी बनाउनु भएको छ। उहाँले 8000 मिटरभन्दा अग्ला 14वटै शिखर पटक पटक आरोहण गरी यो कीर्तिमानी बनाउनु भएको हो। क्वेसन नम्बर 9 मा रहेको छ, 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिलको उपाधि जित्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। पहिलो पटक सुदूरपश्चिम प्रदेशले चाहिँ 19 स्वर्ण, 12 रजत र 18 काँस्य गरी 49 पदक जितेको छ। दोस्रोमा बागमती, तेस्रोमा कर्णाली, यसरी क्रमशः सातौं मध्य प्रदेश रहेको छ। अब खेल सञ्चालन 2081 वैशाख 4 देखि 6 मा भएको हो। उद्घाटन चाहिँ दशरथ रङ्गशालामा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गरिएको हो। कुल खेलाडी चाहिँ 686 जना रहेको थियो। आशिष महरले 36 वर्ष अघि को कीर्तिमानी भङ्ग गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित राष्ट्रपति रनिङ सिल अन्तर्गत ट्रिपल जम्पमा सुदूरपश्चिम प्रदेशका आशिष महरले छात्र ट्रिपल जम्पमा 14.19 मिटर दूरी हामफाली 36 वर्ष अघिको जुनियर राष्ट्रिय कीर्तिमान भङ्ग गरी स्वर्ण पदक जित्नुभयो। उहाँले 2044 सालमा धनवीर चौधरीले बनाउनु भएको 14.06 मिटरको कीर्तिमानी तोड्नु भएको हो भनेर उल्लेख गरेको छ। तेक्वान्दोमा बागमतीको दबदबा रहेको थियो भने उसुमा बागमती टिम च्याम्पियन बनेको छ। कबड्डीमा सुदूरपश्चिमलाई दोहोरो उपाधि हासिल गरेको छ भनेर यहाँ उल्लेख गरेको छ। क्वेसन नम्बर 10 मा रहेको छ, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित हुने व्यक्तित्वहरू को को हुनुहुन्छ भनेर यहाँ उल्लेख गरेको छ। यसमा भनेको छ सावित्रा भण्डारी साम्बा उत्तर रहेको छ। शिलापत्र वर्ष व्यक्ति 2080बाट घोषित व्यक्तित्वहरू। त्यसै गरी गत होइन वर्ष व्यक्ति चाहिँ सावित्रा भण्डारी साम्बा महिला फुटबलर, वर्ष कलाकार अभिनेता दयाहाङ राई, वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी, वर्ष कार्टुनिस्ट रविन्द्र मिश्र, वर्ष पुस्तक आख्यानतर्फ अडिएका पाइला, गैर आख्यानतर्फ चाहिँ काली कर्णालीको लोक साहित्यिक र सांस्कृतिक कवितातर्फ चाहिँ साला पहाडमे क्या हे, त्यसरी वर्ष सिनेमा जारी, वर्ष नाटक दामिनी भिर होइन दमिनी भिर यहाँ उल्लेख गरेको छ। शिलापत्रले 2077 सालदेखि वर्ष व्यक्ति, वर्ष खेलाडी, समाचार निर्माता र वर्ष पुस्तक घोषणा गर्न थालेको हो। त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ सन् 1987मा क्यानाडाको मन्ट्रियलमा चाहिँ ओजोन तह सम्बन्धी संरक्षण सम्बन्धी सम्मेलन भएको हो र त्यहाँबाट एग्रिमेन्ट पनि भएको थियो। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले दुवै विनिमय दर प्रणाली कहिलेदेखि लागू गरिएको हो? 2034 सालदेखि विक्रम सम्वत 2034 देखि नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले दुवै विनिमय दर लागू गरिएको थियो। साहित्यिक पत्रकार सङ्घले हिम डमरू उपाधि कसलाई प्रदान गरेर सम्मानित गर्यो भन्दाखेरि उत्तर रहेको छ बालकृष्ण बस्नेत। प्रेस काउन्सिल नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँ हिमाल तथा पर्वतारोहण जोगाउन र जलवायु परिवर्तनको असरबारे सचेत गराउन पत्रकारिता क्षेत्रबाट योगदान पुर्याएको भन्दै सङ्घले बस्नेतलाई सम्मान गरेको हो। क्वेसन नम्बर 14 मा रहेको छ, मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर विष्णुमाया परियार। पुरस्कारको राशि 1,10,000 रुपियाँ रहेको छ। मानव अधिकार तथा शान्ति समाजले हरेक वर्ष यो पुरस्कार प्रदान गर्दछ। सन् 1973 को डिसेम्बर 19 मा गोर्खाको दुर्गम गाउँको दलित परिवारमा जन्मिएकी डाक्टर परियारको जीवनकथा अमेरिकाको म्यासाचुसेट्सको राज्यको शिक्षा विभागद्वारा कक्षा 7 को पाठ्यक्रममा समेत समावेश गरेको छ। प्रतिष्ठित अमेरिकी प्रकाशन गृह म्याग्रिहिलद्वारा प्रकाशित विश्वव्यापी पाठ्यपुस्तक the writers माइन्डसेटमा डाक्टर परियारको बारे चाहिँ लेखिएको एउटा पाठ रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। अधिकारका क्षेत्रमा क्रियाशील संस्था Association for Dalit Women's Advancement of the नेपालको संस्थापक अध्यक्ष डाक्टर परियारले अमेरिकाको क्लार्क विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। पाइन म्यानर कलेजले सन् 2013 मा डाक्टर मानार्थ D doctor of letters उहाँलाई सम्मानित गरेको थियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 15मा रहेको छ, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापा। त्यसरी क्वेसन नम्बर 16मा रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? यसको उत्तर रहेको छ मोहन कोइराला। क्वेसन नम्बर 17मा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुद्रावती देवी होइन सतीदेवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ दोलखामा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ कति रहेको छ? यसको उत्तर रहेको छ 13.2 दिन। बसाइ अवधि सन् 2022मा 13.1 दिन रहेको थियो। उनीहरूको दैनिक खर्च $41 पुगेको छ। यसअघि सन् 2022मा दैनिक औसत खर्च $40.5 रहेको थियो। कोरोना कालमा 2 वर्ष सन् 2020 र 2021मा पर्यटकको बसाइ अवधि क्रमशः 15.1 र 15.5 रहेको थियो भनेर यहाँ उल्लेख गरेको छ। यहाँ चाहिँ नेपालमा पर्यटकको बसाइ अवधि र खर्च भनेर यो टेबल प्रस्तुत गरेको छ। 2023मा 13.2 दिन बसाइ र $41 खर्च रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ, चार्टर्ड एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 6 र 7मा। सम्मेलनले लेखा व्यवसायी सम्बन्धी वर्तमान गतिविधि एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौती सम्बन्धमा विस्तृत विमर्श गरिएको थियो। सम्मेलनमा देशभरिबाट करिब 900 लेखा व्यवसायी सहभागी रहेका थिए। आइक्यानको आयोजनामा सन् 2022मा पहिलो र सन् 2023मा दोस्रो सम्मेलन भएको थियो। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।